सबैमा नमस्ते है, म आशिष तामाङ, owner of Himalayan Gym Mirik। र हामीले जुन चाहिँ यो Mister and Miss Himalaya season 4 गर्न गइरहेको छौँ, यो चाहिँ एकदमै भव्य रूपमा हुनेछ, किनभने यसपालि हामीले धेरै क्याटेगोरीहरू पनि बढाएको छौँ र साथसाथै यसमा हामीले धेरै मनी प्राइजहरू पनि हामीले बढाएको छौँ। सो यसपालि हामीले जति सक्दो ठुलो अनि जति सक्दो मिरिकको नाम रोसन गरौँ भनेर नै हामीले सोचेका छौँ।
के कति बजेटको सोच्नु भएको छ? बजेटहरू कति छ? यो त अब सिजन 4 भनेको तपाईँहरूको इभेन्ट त ठुलै हुन्छ। यसमा कति लगानी, कति बजेटसम्म हुन्छ र यसमा तपाईँहरूलाई कसले सपोर्ट गर्नुहुन्छ?
एक्चुली अहिलेसम्म हामीले सिजन 3सम्म त गरिसक्यौँ है। नर्मल बजेट पनि हाम्रो 10 टु 15 ल्याक्सको हुन्छ होइन, तर पनि हामीलाई धेरै अब मिरिकको कति स्पोन्सर्सहरूले सपोर्ट गर्छ, दादाहरूले, दिदीहरूले है। प्लस हामीलाई जिटिएबाट पनि अब एउटा मनी प्राइज जस्तो सपोर्टहरू आइरहेको छ र हाम्रो एउटा टिम ठुलो भएको कारणले गर्दाखेरि यी चाहिँ इन्डिभिजुअल हामीले पनि धेरै निकालेर गर्दाखेरि राम्रो इभेन्ट भएको छ।
र योपालि जस्तो कुन कुन एरियालाई लिएर गर्नुहुँदैछ? अब विनरलाई प्राइसहरू के कति दिने सोच्नु भएको छ?
यसपालि चाहिँ हाम्रो क्याटेगोरी चाहिँ पाँचवटा छ है। Mister Himalayan body building open हो, यो चाहिँ चारैपट्टिबाट खेल्न सकिन्छ है। यसमा तपाईँको यसपालि भुटान, नेपालहरूबाट पनि आउँदैछ, इन्टरनेसनल नै छ। अनि मेन्स फिजिक्स पनि ओपन छ मिस्टर हिमालयन। अनि यसपालि हामीले राम्रो बढाएको भन्दाखेरि चाहिँ एउटा क्याटेगोरी छ स्पोर्ट्स मोडल भन्ने केटीहरूको है, जो चाहिँ एकदम सिम्पल लुगामा हाफ प्यान्टहरूमा गर्न सकिन्छ। अनि यो क्याटेगोरी चाहिँ हामीले एड गरेको छौँ र त्यसको साथसाथै हाम्रो जतिवटा ब्रान्च छ हिमालयन जिमको, आठवटा ब्रान्च, त्यसको लागि पनि हामीले एउटा एमेच्योर, हिमालयन एमेच्योर भनेर एड गरेको छौँ र त्यसको साथसाथ मिस्टर मिरिक पनि यसपालि हुनेछ। र लगत प्राइस चाहिँ हाम्रो टोटल चाहिँ 3 लाख रुपियाँ छ।
3 लाख रुपियाँ। र यसको रेजिस्ट्रेसन कहिलेदेखिको सुरु हुने, यसको रेजिस्ट्रेसनको माध्यम के के छ, कस्तो तरिकाले सम्पर्क गर्नु, मेन चाहिँ यो हो। अब टाढाबाट हेर्ने हुनुहुन्छ होइन, को कोले कसरी
फर्स्ट त हामीले रेजिस्ट्रेसन त हामीले अनलाइन सुरु गरिसकेका छौँ है, हाम्रो हिमालयन जिमको पेजमा, र हाम्रो नम्बर पनि छ, नम्बरमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो तिन चारवटा नम्बर तपाईँहरूलाई हामीले दिएको हुन्छौँ, त्यस नम्बरमा सम्पर्क गरेर पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
कन्ट्याक्ट नम्बर पनि भर्बली बताइदिनुहोस्।
फर्स्ट अफ अल त मेरै नम्बर भन्न सक्छ है, 8001556572। यो चाहिँ मेरो पर्सनल नम्बर हो, तपाईँले यसमा पनि टेक्स्ट गरेर रेजिस्ट्रेसनको बारेमा बुझ्न सक्नुहुनेछ।
भन्नु र साथीहरूले पनि अब यो इभेन्टमा पार्टिसिपेट गर्दैछ, हामी पुरा एक्साइटेड छौँ। अब ठुलो इभेन्ट हो, हर साल हुन्छ, योपालि पनि अब राम्रै हुन्छ होला।
तपाईँले यहाँ बडी बिल्डिङ जुन यहाँ ट्रेनिङ कहिलेदेखि गर्नुभयो?
मैले त पहिल्यैदेखि गरेको, एक सालहरू भयो।
एक साल।
हजुर।
मतलब एकदम एक्साइटेड हुनुहुन्छ?
हजुर।
तपाईँले पार्टिसिपेट गर्ने सोच्नु भएको छ कि भएको?
हजुर, सोचेको छुइनँ त्यस्तो। हजुर।
बहिनी, योपालि तपाईँले पनि यो पार्टिसिपेट गर्नुहुँदैछ मिस्टर एन्ड मिस हिमालय सिजन 4मा र तपाईँले यहाँ ट्रेनिङ पनि गरिराख्नु भएको छ, हामीले देखिरहेको छौँ। कस्तो फिल गरिराख्नु भएको छ, के छ यसमा तपाईँलाई भन्नु?
के भन्नु, मैले जिम गरेको चाहिँ एक वर्ष भइसक्यो। अन्त त्यहाँदेखिको योपालि सिजन 4मा चाहिँ, योपालिको इभेन्टमा चाहिँ म पनि पार्टिसिपेट गर्नेवाला छु। अन्त त्यसमा चाहिँ म पनि एकदमै एक्साइटेड छु।
कुन चाहिँ क्याटेगोरीमा गर्नुहुँदैछ तपाईँ?
स्पोर्ट्स मोडल क्याटेगोरीमा।
योभन्दा अगाडि तपाईँले मतलब जुन ट्रेनिङ गरेको चाहिँ कति भयो यो हिमालयन जिममा?
1 इयर।
1 इयर भयो। त्योभन्दा अगाडि चाहिँ तपाईँले कुनै यस्तो इभेन्टहरूतिर पार्टिसिपेट गर्नुभएको छ कि छैन?
इभेन्टहरूतिर पार्टिसिपेट चाहिँ गरेको छुइनँ, तर भलिबलहरू चाहिँ पहिला।
गेम्सतिर चाहिँ?
हजुर, गेम्सतिर चाहिँ।
मतलब यो चाहिँ तपाईँको फर्स्ट हो?
हजुर, फर्स्ट।
कस्तो लागिरहेको छ? एउटा हुन्छ नि तपाईँलाई नर्भसनेस अथवा एक्साइटमेन्ट, अब त्यो थुप्रै तरिकाको मान्छेले एउटा एक्सपिरियन्स।
फर्स्ट टाइम भएर अलिअलि नर्भसनेस पनि छ, तर धेरै एक्साइटमेन्ट पनि छ।
First of all, very excited होइन, आफ्टर अ लङ टाइम हुँदैछ। अनि सबैजनालाई भन्न चाहन्छु कि आइदिनुहोस्, सपोर्ट गर्नुहोस् होइन। हाम्रो मिरिकको इभेन्ट हुँदैछ, जति पनि यङ्स्टर्सहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले सपोर्ट गर्नुहोस् अनि इभेन्टमा तपाईँहरूको पार्टिसिपेसन दिनुहोस्।
यो त राम्रो कुरा हो है। फोर्थ सिजन हो मिस्टर मिसेस हिमालयनको र जति पनि पार्टिसिपेन्टहरू अब पार्टिसिपेट गर्नु आउँदैछ, तिनीहरूलाई अब हामी त राम्रोसँगले स्वागतै गर्नेछु है तिनीहरूलाई, अनि गुड लक पनि भन्न चाहन्छु। र योपालि झन् ठुलो इभेन्ट हुँदैछ र नयाँ यो पनि थपिँदैछ, इभेन्ट पनि थपिँदैछ, वुमेन्सको नयाँ थपिँदैछ स्पोर्ट्स वे पनि। सो सबैलाई गुड लक भन्न चाहन्छु र आउनुहोस्, मिरिकको यो फोर्थ सिजनलाई एउटा हिस्टोरिक इभेन्ट बनाइदिनुहोस् फेरि।
र तपाईँ पहिला पनि मिस्टर मिरिक हुनुभएको थियो होइन, त्यति बेला तपाईँले कति हार्डवर्कहरू गर्नु परेको थियो, अब के सजेसन दिनुहुन्छ? योपालि पनि त अब अपकमिङ युथहरू छ जो पार्टिसिपेट गर्नु चाहिरहेको छ, उहाँहरूलाई के सजेसन दिनुहुन्छ?
सजेसन त म यही दिन्छु कि अब hard work always pays off भन्छ है। सो यो सोसाइटीलाई हामी ड्रग फ्री बनाउनु पर्छ।
यही कारणले अब जति सक्दो युथहरू पार्टिसिपेट गर्नुहोस्, अगाडि आएर फेस गर्नु सकिन्छ स्टेजमा उभिएर। सो जति सक्दो हामी फ्री सोसाइटी गर्नुको लागि यो इभेन्ट हामी एभ्री इयर गर्दैछौँ है। यो फोर्थ सिजन हो हाम्रो। सो त्यसको लागि आउनुहोस्, सबैजना राम्रोसँगले पार्टिसिपेट गर्नुहोस्, हार्डवर्क गरेर आउनुहोस् है। May the best one.
अब धेरै राम्रो हुँदैछ अहिले यहाँ मिस्टर एन्ड मिसेस हिमालयनले। अरू जो नयाँ मान्छेहरू छ, नयाँ एथलिटहरू छ जिम गर्ने, उनीहरू अझै मोटिभेट हुन्छ। यसरी म पनि पहिला अब जिममा यस्तो सोचेको थिइनँ, तर यही कारणले मोटिभेट भएँ। आशिष दाले यहाँ हिमालयन जिमले पहिल्यैदेखि गर्दै आएको छ, यहीहरू हेरेर अझै मोटिभेसन आउँछ नयाँ फ्युचरको एथलिटहरूलाई। त्यति नै हो।
भाइले पहिला पार्टिसिपेट गर्नुभएको थियो आजभन्दा अगाडि?
हजुर, गरेको थिएँ।
कुन कुन इभेन्टमा गर्नुभएको?
एउटा मिस्टर हिमालयनमा नै गरेको थिएँ, मिस्टर मिरिक। अन्त एउटा सिक्किममा गरेको थिएँ, एसबी क्लासिक अल इन्डिया।
कुन कुन टाइटल तपाईँले जित्नुभएको थियो त्यो टाइममा?
अहिले एसबी क्लासिकमा चाहिँ अल इन्डियामा फिफ्थ ऱ्याङ्किङ आएको थियो, जुनियर क्याटेगोरी।
र योपालि अब पार्टिसिपेट गर्ने धेरै एथलेट्सहरू छ होइन, भाइले अब पहिला पनि एउटा टाइटल होल्डर हुनुहुन्छ, के सेयर गर्नु चाहनुहुन्छ, कस्तो किसिमको हार्डवर्क गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हार्डवर्क गर्नुपर्छ, हार्डवर्क अन्त मेन डिसिप्लिन हो। हार्डवर्क त हुन्छ, मान्छेले गर्छ, तर अब डिसिप्लिनमा बस्नु सक्नु पऱ्यो। डाइट हुन्छ धेरै टाइपको हो, त्यो डाइटमा अलिकति कन्ट्रोल गर्नु सक्नु पऱ्यो, स्लिप रेस्टहरू सबै त्योहरू हेर्नु पऱ्यो सबले।
सर्वप्रथम सबैमा नमस्कार है। जुन यो हिमालयन इभेन्ट छ, यो फोर्थ सिजन हो। योभन्दा अगाडि पनि तिनवटा सिजनहरू हामी सँगै गरेको थियौँ एज अ पार्ट भएर। र यसपालि हामीलाई जिटिएका चिफ श्रद्धेय अनित थापा सरले उहाँले धेरै नै मोटिभेट गर्नुभएको छ र उहाँले हामीलाई धेरै सहयोग पनि गर्छु भन्नुभएको छ। र यसमा चाहिँ हामीलाई जिटिएको युथ एन्ड स्पोर्ट्स डिपार्टमेन्टले पनि हामीलाई सपोर्ट गरिरहेको छ। र एज अ होलमा भन्नुपर्दा यो मिरिकको लागि मात्र होइन, यो दार्जिलिङको लागि एउटा ठुलो इभेन्ट हो, किनभने धेरै एथलिट्सहरू आउने गर्छ र अहिले स्पोर्ट्समा धेरै नै रुचि राख्ने व्यक्तित्वहरू हुनुहुन्छ र सबैलाई नै आइदिने हामी अनुरोध गर्दछौँ।
योपालिको बजेट कति स्याङ्सन गर्नुभएको छ इभेन्टको लागि?
बजेट चाहिँ अहिले हामीले त्यस्तो तयार गरेको छैनौँ र हामीले प्राइज मनी चाहिँ अब हिजो हामीले सल्लाह गरेर प्राइज मनी चाहिँ हाम्रो टोटल 3 लाख हुनेछ।
3 लाख चाहिँ विनरको निम्ति।
हजुर। हजुर।
जस्तो अब थुप्रै क्याटेगोरी छ, कुन कुन क्याटेगोरीलाई कति कति दिने?
त्यो चाहिँ हामीले टोटल एज अ होलमा हामीले त्यसमै हामी मिलाएर गर्छौँ।
मतलब त्यसमा मिलाएर दिने।
सबै एथलिट्सहरूलाई है, मिरिकमा यो जुन हिमालयन इभेन्ट हुन गइरहेछ र सबै एथलिट्सहरू जो सिक्किम, भुटान, दार्जिलिङ क्षेत्र र सिलगढी, हाम्रो नेपाल धरानतिरबाट पनि हामीले कन्ट्याक्ट गरिरहेको छौँ र सबैलाई नै मिरिकमा आएर यस इभेन्टमा सहभागिता जनाइदिनु हुन भनी म अनुरोध गर्दछु।
नमस्ते। सर्वप्रथम त हामी एकदमै गर्व गर्छौँ है, हामी यस जिमको एउटा सदस्य, साथै यो अर्गनाइजिङ कमिटीको एउटा हामी मेम्बर्स पनि हो, सदस्य पनि हो है। र हामी गर्व गर्छौँ कि यो यसचोटिको जुन चाहिँ हाम्रो Mister and Missus Himalayan Body Building Championship जुन चाहिँ हामीले चौथो सिजन भनौँ है, फोर्थ सिजन जुन चाहिँ यो हामीले चौथो वर्ष गर्न लागिरहेको छौँ, यसमा एकदमै हामी सम्पूर्ण जति पनि हाम्रो एथलेट्सहरू हुनुहुन्छ, विशेष गरी हाम्रो युवावर्गका जति पनि भाइ बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरू सबैलाई हामी एकदमै सहृदय हामी तपाईँहरूलाई वेलकम गर्न चाहन्छौँ है कि यसपालि पनि हामीले एकदमै भव्य रूपमा यो जुन चाहिँ Mister and Missus Himalayan Body Building Championship हामीले यो जुन चाहिँ आयोजना गरिरहेको छौँ एकदमै भव्यताको साथमा। साथै यस जुन चाहिँ बडी बिल्डिङ कम्पिटिसन सायद एउटा मिरिकमा हिमालयन जिमले एउटा इतिहास रच्न गइरहेको छ। किन भन्दाखेरि यसअघि पनि यस्तो धेरैवटा सायद मिरिकमा जुन चाहिँ बडी बिल्डिङ कम्पिटिसनहरू आयोजनामा आएको थियो, आयोजना भएको थियो, तर त्यसलाई निरन्तरता दिनु सकेन। तर हिमालयन जिमले चाहिँ यसरी एउटा कन्टिन्युटी दिएर, एउटा निरन्तरता राखेर चाहिँ यो जुन चाहिँ युवावर्गलाई विशेष अहिले जुन चाहिँ हेर्नुहोस्, अहिलेको जमानामा जुन चाहिँ यो हाम्रो जति पनि कुलततिर फसेर जुन चाहिँ अब एउटा कुबाटोमा हिँडिरहेको जति पनि युवावर्गहरूलाई उहाँहरूको एउटा जुन चाहिँ एउटा दिमागमा है, एउटा उहाँहरूप्रति एउटा सकारात्मक विचार जुन चाहिँ एउटा फिटनेसपट्टि, एउटा हेल्थपट्टि कि हामी पनि यसरी फिटनेसको यो जुन चाहिँ प्लेटफर्ममा पनि हामीले विभिन्न तहमा हामी पुग्न सक्छौँ र विभिन्न यो नेसनल, नेसनल लेभलसम्म हामी पुग्न सक्छौँ भन्ने एउटा यो मेसेज दिन गइरहेको छ। र यो हिमालयन जिमले चाहिँ एकदमै उत्कृष्ट अहिलेसम्मको जुन चाहिँ यो फिटनेसमा चाहिँ मिरिकमा चाहिँ एउटा उत्कृष्ट छाप छोड्नुमा सफल बनेको छ भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, विशेष गरी म एउटा हिमालयन जिमको एउटा मेम्बर पनि हो है। र विशेष गरी म के भन्नु चाहन्छु भने जुन प्रकारले अहिले हिमालयन जिमले हाम्रो युथहरूलाई एउटा प्लेटफर्म दिइरहेको छ है, त्यसमा म हिमालयन जिमको जति पनि हाम्रो अर्गनाइजरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यो सिजन 4th run गरिरहेको छ है। यो सिजन 4मा तपाईँको हिमालयन जिमद्वारा बडी बिल्डिङ मात्रै नभएर उहाँहरूले सिङ्गिङ भयो, डान्सिङ भयो, इभन कराते जस्तो इभेन्टलाई पनि उहाँहरूले इन्क्लुड गरेको छ है। यसपालि उहाँले एउटा कराटेलाई प्लेटफर्मको लागि पनि उहाँहरूले हामीलाई एउटा जिम्मा दिएको छ र त्यो हामी अब निभाउने छौँ है। र विशेष गरी जति पनि हाम्रो हिमालयन जिमकोहरू छ है, उहाँहरूलाई चाहिँ हाम्रो मिरिक कराटे डोबाट चाहिँ उहाँहरूलाई धेरै धेरै अब शुभकामना छ।